कोठा बस्नेलाई कति गाह्रो हुँदो रहेछ भन्ने देखियो।
ऋण, लोन, मिटर ब्याज है, त्यो सबै मेल खाएको छ क्या।
पारिवारिक पृष्ठभूमिको सिनेमा बहुत राम्रो।
दादालाई पनि बोलाएर एकदमै व्यस्तताको बावजुद
आरएनडीले त्यो trying hard to make it happen हुँदाखेरि त्यो आफ्नो बाबालाई देखेको जस्तो खालको
आक्रामक ओपनिङ भएन हैन, तर जतिजनाले हेर्नुभएको छ।
मलाई चाहिँ झ्याप्प हेर्दा चिन्नुहुन्न, घरमा पनि बस्दिनँ, भाडामा पनि बस्दिनँ, भाडा पनि तिर्दिनँ।
एकदम राम्रो छ, मार्मिक छ, तर अझ पनि कहानी सकेको छैन होला भनेर नै फिल्मै सिद्धिसकेको छ। साह्रै राम्रो लाग्यो हजुर। अब आफूले दुःख गर्दा गर्दै आफू पनि त्यसो भएर बस्नु पर्ने रहेछ भन्ने कहानी अलिअलि बुझ्यो। के घर किनेर भने पो ऊ बेलामा गरेको थियो, त्यस्तै कोठा बस्नेलाई कति गाह्रो हुँदो रहेछ भन्ने देखियो, राम्रो लाग्यो।
मुभी एकदमै यथार्थपरक छ, मार्मिक छ मुभी। मुभीले दिन खोजेको म्यासेज अहिलेको यो समाजमा भइरहेको व्यथिति, भ्रष्टाचार, राजनीतिप्रतिको देखाउन खोजेको जुन मुभीले एकदमै निकै मार्मिक छ।
राम्रो छ होइन, यो कथा पनि राम्रो लाग्यो। प्लस अब यो अलिकति खगेन्द्रजीको अलिकति यो पारिवारिक पृष्ठभूमिको सिनेमा बहुत राम्रो छ।
बवाल छ, बवाल राम्रो छ। एन्डिङ चाहिँ अनएक्सपेक्टेड छ,
एकदम राम्रो।
जिन्दगी भनेको के हो बुझ्नुहुन्छ होइन, आएर चाहिँ एकचोटि सबजनाले हेरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
एकदम राम्रो छ मुभी। राम्रो छ, दामी छ,
राम्रो छ, राम्रो छ, बेस्ट, एकदम राम्रो।
कहिले काहीँ हाँस्ने, कहिले काहीँ रुने फिलिङ नि आउँदो रहेछ होइन, कहिले काहीँ रुवाउँ रुवाउँ लाग्ने, कहिले काहीँ हाँस हाँस नि लाग्ने। मलाई त
डेरावाला घरवाला होइन, तर एकदम राम्रो छ व्यवहारिक। अब ऋण, लोन, मिटर ब्याज है, त्यो सबै मेल खाएको छ क्या, एकदम राम्रो छ।
होइन, मभन्दा पनि तिमी बेसी दौडिरहेछ नि त।
हिजोदेखि, अब हिजो पहिलो दिन, आज दोस्रो दिनमा आउँदासम्म जति पनि दर्शकहरू हामीले पाएका छौँ, हामीलाई यो साथको लागि पहिला त धन्यवाद दिन चाहन्छौँ र सँगसँगै जुन प्रतिक्रिया दिनुभएको छ त्यो चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। किनभने चलचित्र एट the and कहाँसम्म पुग्छ, कति चल्छ भन्ने कुरा चाहिँ दर्शकले नै निर्धारण गर्ने चिज भएको भएर I think we have positive strong word of mouth र यो फैलियोस् भन्ने हामीले आशा राखेका छौँ।
एकदमै हामी सँगै कुदिरहेछौँ। त्यही के केले भने जस्तै हो, एकदमै दर्शकहरूले त्यसलाई दर्शकहरूले एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ, त्यसले चाहिँ उत्साहित बनायो। त्यसकारण आज शनिबार पनि हामी चाहिँ दादालाई पनि बोलाएर एकदमै व्यस्तताको बावजुद आउँदै हुनुहुन्छ अनि लागिरहेछौँ त्यो हामी।
आनन्द सुन्नु चाहिँ आज आउनुभएको छ हलमा चाहिँ फर्स्ट टाइम आउनुभएको छ यो फिल्मको लागि चाहिँ तपाईँको कस्तो भयो अनुभव, दर्शकलाई भेट्नुभयो?
2 हप्तापछि अर्को पनि फिल्म मेरो हो। अब सबै बाँडिया छौँ हामी, दया ऊ के अरे खगेन्द्र यता बाँडिया छ, म उता बाँडिया छु, त्यही भएर हो। तर एउटा कुरा के भने सत्य बोल्छु होइन, अब आक्रामक ओपनिङ भएन होइन, तर जतिजनाले हेर्नुभएको छ सबैजनाले पोजिटिभ रेस्पोन्स गर्नुभएको छ। हामीले सबभन्दा अहिलेसम्म पाएको सबभन्दा ठुलो सम्पत्ति भनेको त्यही हो। अब उहाँहरूको त्यो पोजिटिभ रेस्पोन्सले उहाँहरूले कतिको फैलाउनुहुन्छ र कसरी अब भोलिको दिनमा व्यापार कसरी जान्छ भन्ने मात्र हो। आजको दिनसम्म जतिले हेर्नुभएको सबैजना सेटिस्फाइड, एभ्री वान सेटिस्फाइड भएर जानुभएको छ, त्यो चाहिँ हाम्रो अचिभमेन्ट हो।
अब के के दिदी हिजोदेखि हलमा हिँडिरहनु भएको छ होइन, दर्शकबाट सबैभन्दा धेरै आएको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ? तपाईँहरूसँग एकदमै फोटो खिच्दाखेरि दर्शकले चाहिँ के भन्नुभएको छ तपाईँहरूलाई चाहिँ?
सबैभन्दा धेरै चाहिँ आफूलाई हामीले पाउन सक्यौँ, रियलिस्टिक छ, प्र्याक्टिकल छ र सबैको जीवनमा काठमाडौँमा बसिसकेपछि चाहे घर होस् चाहे हामी डेरामा बसेको होस् होइन, काठमाडौँ जस्तै अन्य ठुलो सिटिजमा पनि सङ्घर्ष त एउटै छ नि त।
काठमाडौँ मात्र भएन, सिटीहरू बाहिर पनि जुनै पनि सिटीमा।
अनि जति पनि समस्या छ त्यो मोनिटरी इन्भल्भमेन्टले नै निम्त्याएको समस्याहरू छन्, त्यसलाई चाहिँ मजाले चित्रण गरिदिनु भएको छ, सबैजनाको प्लेसमेन्ट राइट छ र एन्डिङ चाहिँ एकदमै सरप्राइजिङ ब्युटिफुल एन्डिङ छ भन्ने खालको चाहिँ मेजोरिटीको चाहिँ त्यो खालको हामीले ओपिनियन पाएका छौँ।
लामो समयपछि तपाईँ फेरि बोक्सीको घरपछि यो फिल्ममा आउनुभयो होइन, अनि अब जस्तो कि अहिले अलिकति समय पनि परिवर्तन भएको छ कि माउथ पब्लिसिटीले गर्दा नि फिल्म चलिरहेको छन्, पछिल्लो समय अलिकति फिल्महरू चल्न पनि कम भएको छन्, यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ, तपाईँको विचार चाहिँ के छ? माउथ पब्लिसिटी पुगेन भने फिल्महरू फ्लप पनि भइरहेको छन् अहिले।
होइन, त्यो त जहिले पनि कन्टेन्ट म्याटर गर्ने नै हो होइन, त्यसलाई अब कसरी थियो त्यो चलचित्र चल्यो भनेपछि त्यसमा दर्शकले केही न केही पाएर नै त्यो चिज चाहिँ चलेको हुन्छ, त्यसमा कुनै पनि दुई मत छँदै छैन होइन। सो अहिले पनि सिनारियो त्यही नै हो, पहिला पनि त्यही नै हो। जस अहिले चाहिँ प्रमोसनको वेहरू डिफ्रेन्ट भएको छ। अब हामी यसरी अहिले हल हल जान्छौँ, पहिला हामी त्यसरी हल जाँदैनथ्यौँ। हामीले एकैचोटि जसरी हुन्छ समीक्षाको थ्रुबाट अथवा बक्स अफिसमा पनि अलि ढिला गरेर मात्रै रिपोर्ट पाउँथ्यौँ। त्यो खालको अवस्थाबाट अहिले टेक्नोलोजी वाइज पनि हामी अर्को युगमा फड्को मारिसकेको छौँ। सो त्यो काइन्ड अफ चेन्ज त तपाईँले देखि नै हाल्नुहुन्छ प्रमोसनमा पनि, रिजल्टमा पनि।
खगेन्द्र दाई पनि धेरै समयपछि आउनुभएको छ फिल्ममा होइन। अब तपाईँले चाहिँ यो अहिले हुन्छ नि माउथ पब्लिसिटी हलमा चाहिँ क्यामेराहरू लिएर जानुपर्ने होइन, दर्शकहरूसँग जतिको तति धेरै इन्ट्रेक्सन गर्न पायो भने फिल्म चल्ने नै भने चाहिँ फिल्महरू चाहिँ नचलेको अवस्था छ, यसमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
यस्तो भयो, अहिले पछिल्लो समयमा त्यो अब मनोरञ्जन लिने विभिन्न माध्यमहरू भए होइन, हरेक मान्छेको हातमा नै एक्सेस पुग्यो विभिन्न मिडियमको होइन। त्यसले गर्दाखेरि चाहिँ सिनेमा हलमा चाहिँ मान्छेहरू त्यो सिनेमाको विषयमा सुनेपछि जाने अथवा त्यो रिभ्युजहरू आएपछि जाने प्रचलन चाहिँ बढिरहेछ। त्यसकारण पनि त्यो सिनेमा कस्तो लाग्छ भनेर हामीले जति सक्दो छिटो त्यो सूचना चाहिँ दर्शकहरूको बिचमा पुर्याउन सक्यौँ भने चाहिँ सिनेमा आखिरी हामीले सिनेमा राम्रो गरेर त्यसले व्यापार पनि राम्रो गर्यो भने अर्को सिनेमा बनाउन सक्ने हो होइन, दर्शकहरूसँग जोडिन सक्ने हो। त्यसकारण हामीले चाहिँ अहिले समयकाल परिस्थितिसँग चेन्ज हुँदै आयो, अब त्यसकारण यो यसरी गर्नुपर्ने अवस्था आएको। खास त्यस्तो नराम्रो होइन, दर्शकसँग फेरि प्रत्यक्ष भेटघाट भएर कुराकानी गर्नुको मजा चाहिँ बेग्लै नै हुन्छ, रमाइलो पनि हुन्छ।
म अलि रमाइलो कुरा गर्न चाहेँ, तपाईँ चाहिँ दर्शकसँग फोटो खिच्ने बेलामा पनि होइन नि, दर्शकले फोटो खिच्दाखेरि आफै गएर फोटो खिचिदिनु भएको थियो, त्यो रमाइलो माहौल पनि थपिदिनु न त्यसैमा।
मलाई चाहिँ झ्याप्प हेर्दा चिन्नुहुन्न, मलाई चाहिँ त्यो खुसी लाग्छ झन्।
त्यसलाई के भन्नु, के त्यसको चाहिँ बेटर आन्सर के, दर्शकसँग रमाउनु खोज्छ कि होइन। जहिले पनि दर्शकको टेस्टमा सिनेमा बनाइरहेको लेखिरहेको मान्छे ऊ दर्शकसँग रमाइरहेको छ।
र अनि मलाई चाहिँ मजा के लाग्छ भने जस्तै नचिन्दा नि झन् रमाइलो लाग्छ कि मलाई चाहिँ। अनि साइडमा हेऱ्यो अनि अरूलाई इन्करेज गर्यो, त्यो चाहिँ झन् एकदम इन्जोय गर्छु मैले त्यसमा। अनि कोही कोही चिनेर आउनुभयो भने बल्ल अनि त्यसपछि यसो कुराकानी गऱ्यो, त्यो हेर्ने मुमेन्ट चाहिँ आफूले अब्जर्भ गर्ने मुमेन्ट चाहिँ सबभन्दा मजा लाग्छ मलाई।
अब के के दिदी पनि प्रिमियरको लागि चाहिँ अलिकति माउथ पब्लिसिटी नै धेरै दर्शकहरूलाई चाहिँ प्रायोरिटी दिएर चाहिँ प्रिमियरमा पनि 200 जना दर्शक बोलाउनको लागि तपाईँहरू नै हिँड्नु भएको थियो, त्यसबाट कसैले सकारात्मक प्रतिक्रिया दिइरहेको छन् भने दर्शकले नकारात्मक प्रतिक्रिया पनि आइरहेको छ, यो विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
वर्ल्डकै ग्रेटेस्ट मुभीको पनि जहिले पनि दुईवटा ओपिनियन त हुन्छ नै, सबैजनालाई वर्ल्डकै बेस्ट मुभी मन परेको हुन्छ भन्ने कुरा त हामी सबैलाई थाहा छ, त्यो प्रुभन रङ नै हो। सबैको आफ्नो टेस्ट अफ यो हुन्छ, तर खालि अधिकांशलाई त्यो कथावस्तुले छोएको छ कि छैन, नयाँ लागेको छ कि छैन, फ्रेसनेस पाउनुहुन्छ कि हुँदैन, त्यसमा सिनेमेटिक इसेन्स पाउनुहुन्छ कि हुँदैन भन्ने मेजर कुरा हो, जुनमा हामी as a maker, as an actor त्यतातिर ध्यान दिइरहेका हुन्छौँ। त्यो चिज चाहिँ के घर केटेरा घर नम्बर 2 मा दर्शकले हेरे पश्चात पक्का पनि पाउनुहुन्छ।
अब खगेन्द्र दाईले एउटा इन्टरभ्यूमा भन्नुभएको छ म भाडामा पनि बस्दैन अनि म घरबेटी नै होइन भन्नुभएको थियो, यसको यो भनेको अलिकति मैले पनि बुझेन होइन, दर्शकलाई नै बुझाइदिनु त यो तपाईँले के भन्न खोज्नु भएको हो यो बारेमा?
यो नबुझ्नमा जति मजा छ नि त्यो बुझेपछि मजा आउँदैन, त्यसकारण नबुझ्नु नै मजा हो यसको।
हजुर, यो बुझ्नको
म घरमा पनि बस्दिनँ, भाडामा पनि बस्दिनँ, भाडा पनि तिर्दिनँ, कस्तो गजबको चिज छ।
त्यो फिल्ममा पनि म बिचको हो भन्नुभएको थियो होइन, न घर बस्छ।
म बिचको हो, म कतै कोही हो, हावामा अड्किएको मान्छे हो।
यो बुझ्नको लागि फिल्म नै हेर्नु पर्यो।
फिल्मै हेर्नुपर्छ।
अब थोरै तपाईँको फिल्मको क्यारेक्टरको बारेमा फोकस गरौँ। अब दर्शकहरूले चाहिँ तपाईँहरूलाई अब नहेरेका दर्शकहरूले चाहिँ कस्तो कस्तो क्यारेक्टरमा हेर्नुहुन्छ फिल्ममा, त्यो बारेमा बताइदिनु न त आफ्नो क्यारेक्टरको बारेमा।
अब यस्तो छ, ट्रेलरहरू आउँदाखेरि त अलमोस्ट त्यहाँ चाहिँ अलिअलि त्यसको छनक चाहिँ भेटिसकेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो मेरो क्यारेक्टर यस्तो यसरी जान्छ कथामा अगाडि भन्दा पनि नहेरेको त हेरेकोले त हेरिसक्नुभयो, उहाँले एकदमै इन्जोय गर्नुभयो सिनेमालाई। अब दोस्रो कुरा चाहिँ नहेर्नु भएको दर्शकले चाहिँ आफ्नो सिनेमा हलको घर छेउको सिनेमा हलमा गएर चाहिँ हेर्नुभयो भने अब एउटा कुरा के छ भने अब यत्रो रिभ्यूहरू आइसक्यो दर्शकले जसले हेर्नु भएको छ उहाँहरू डिसएपोइन्ट हुनुहुन्न नयाँ आउने दर्शकहरू पनि। त्यसले गर्दाखेरि हामी पनि ढुक्कका साथ हिजो पनि भनेका थियौँ रिलिज नहुँदै, किनभने हामीले त हेरिसकेका हुन्छ नि त। अनि रिलिज भइसकेपछि त अब हामीभन्दा दर्शकले भनिराख्नु भएको छ, हामीले भन्नुको औचित्य पनि हुँदैन, अब दर्शकले भनिराख्नु भएको छ। त्यसकारण चाहिँ दर्शकको भनाइलाई नै टेकेर, भनाइमा टेकेर सिनेमा हलमा गएर सिनेमा हेर्नुहोस्, मनोरञ्जन लिनुहोस् र आफूलाई लागेको कुरा चाहिँ हामीलाई प्रष्टसँग भनिदिनुहोस्, त्यही नै भन्छु। धन्यवाद।
अब जस्तो कि तपाईँलाई एउटा फिल्मको क्यारेक्टरमा राजाराममा देख्न पाइन्छ हामीले होइन, अब जस्तो राजारामको क्यारेक्टरले फिल्ममा भोगेको कुराहरू तपाईँले रियल लाइफमा केही कुराहरू त्यससँग केही कुराहरू म्याच भएको, केही कुराहरू घटेको त्यस्तो छ कि छैन तपाईँको जीवनमा?
त्यस्तो त छैन, हामी कलाकारहरूको कामै हो कि जस्तो खालको क्यारेक्टर भए पनि त्यसको जीवन बाँच्ने कोसिस हामीले गर्नुपर्छ सिनेमामा होइन, त्यही नै कोसिस गरे हो। कोसिस कसरी गरिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। मेरो तर्फबाट चाहिँ मैले अनेस्टली त्यो जीवन जिउने बाँच्ने कोसिस गरेको छु पर्दामा, त्यो हेर्दाखेरि दर्शकलाई थाहा भइहाल्छ।
यता अब हाम्रो केपी अधिकारी र आर्यन सिग्देल जो जोडी पनि हुनुहुन्छ फिल्ममा होइन, एकदमै तपाईँहरूलाई श्रीमान र श्रीमतीको सम्बन्धलाई कसरी बचाउने भन्ने पनि देखाउनु भएको छ फिल्मको अन्तिममा, अनि पर्सनल कुराहरू पनि आइरहेको छ। अब तपाईँहरूको यस्तो हुन्छ नि फिल्ममा तपाईँले क्यारेक्टरमा विभिन्न कुराहरू देखाउनु भएको छ क्यारेक्टर गर्दाखेरि, तपाईँहरूको जीवनमा चाहिँ अब जस्तो कि घरबेटी हुँदाको अनुभव, डेरावाला हुँदा डेरामा बस्दाको अनुभवहरू थोरै सेयर गरिदिनु न, केही फिल्ममा भएको कुराहरू आफ्नो जीवनमा चाहिँ घटेको छ भने।
होइन, यो जीवनभन्दा टाढा नै छैन यो फिल्म, त्यही भएर मैले आफ्नो पात्रमा पनि कतिपय आफूलाई पाउँछु। इभन आर्यनजीले निर्वाह गर्नुभएको त्यो पात्रमा कतिचोटि अब त्यो आफ्नो आफू जहाँबाट आफू पनि त्यस्तो किसिमको परिस्थितिबाट कुनै न कुनै टाइममा गुज्रेको भएर होला, आर्यनजीले त्यो trying hard to make it happen हुँदाखेरि त्यो आफ्नो बाबालाई देखेको जस्तो खालको महसुस मलाई एकदम टाइम एन्ड अगेन भइ नै राख्यो। त्यस्तो अब फाइनेन्सियल क्राइसिस सबैको लाइफमा वान पोइन्ट अफ टाइममा पर्छ पर्छ होइन, कुनै न कुनै रूपले। सो त्यो खालके चिज नै हामीले फिल्ममा देखाएको हुनाले मैले त कम्प्लिटली रिलेट गर्न सकेँ, सम्पूर्ण दर्शकहरूले पनि रिलेट चाहिँ गर्न सक्नुहुन्छ।
त्यो त हाम्रो आर्यन दाईको।
यस्तो छ, अब के घर के डेरा घर नम्बर 2 मा घरपेटीको क्यारेक्टर गरेको छु होइन। अनि त्यसपछि त्यहाँ मैले डेरावालाहरूसँगको सम्बन्धको पनि कुरा छ। अब बिङ मी माइसेल्फ होइन, आर्यन सिग्देल, मैले अहिले मेरो घरमा भाडामा पनि बस्नुहुन्छ, म पनि धेरै वर्ष भाडामा बसेर आएको होइन। अनि त्यो पात्रले जुन सङ्घर्ष र पीडा भोगेको छ एट अ टाइम मैले पनि भोगेको छु। भनेपछि त्यो घरपेटीको त्यो रौनकको क्यारेक्टर बाँच्दाखेरि चाहिँ मैले इनर कोरमा कुनै दिन मैले भोगेको घटनाहरू बाँचिरहेको थिएँ। र जुन घटनाहरू चाहिँ अहिले सक्सेस भाडामा बसेर सक्सेस भएर आफ्नै घर बनाउने मान्छेले पनि रिलेट गर्न सक्नुहुन्छ। जो स्ट्रगल गर्नलाई चाहिँ आएर भाडामा बसिरहनु भएको छ, डेरामा भनौँ न, के घर के डेरा बस्छ, डेरामा बसिरहनु भएको छ होइन, उहाँहरूले पनि रिलेट गर्न सक्नुहुन्छ। क्यारेक्टर चाहिँ कस्तो भन्दाखेरि अब मैले पनि अब गाली खाएको होला गल्ती गर्दाखेरि घरपेटीको होइन, अनि म राम्रो हुँदाखेरि घरपेटीले मलाई माया पनि गरेको होला। भन्दाखेरि यो सबै चिज चाहिँ हामीले हिजो मैले देखेको थिएँ होला, आज कसैले देख्दैछ होला, भोलि अर्को कसैले देख्छ क्या। यो हामीभित्रको कहानी, हामीभित्रको म, हामीभित्रको रौनक, हामीभित्रको घरपेटी बनेको छु। र दर्शकले अहिले पनि फोटो खिचाएर ल घरपेटीसँग फोटो खिच्दै भन्दै हुनुहुन्थ्यो, रमाइलो लागिरहेको थियो।
अब फिल्म नहेरेको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरूले?
एकदम जति सक्दो छिटो गएर फिल्म हेर्नु भन्न चाहन्छौँ र आफ्नो प्रतिक्रिया दिनुहोला भन्न चाहन्छौँ, किनभने तपाईँले सिनेमा हेरेपछि तपाईँलाई सिनेमाले डिसएपोइन्ट गराउँदैन, निराश बनाउँदैन।
यता के के दिदीले?
होइन, अब त हामीले भन्दा पनि हेरिसक्नु भएको दर्शकहरूलाई नै सोध्नुहोस् फिल्म कस्तो लागेको छ, यो वर्थ it छ मेरो टाइम र मनीको र मेरो परिवारसँगको एउटा गुड टाइम स्पेन्ड गर्न जस्तो लाग्छ भने चलचित्र हेर्न आउनु होला।
यता आर्यन दाई।
मैले भनिहालेँ होइन, सिनेमा हेर्नुको रिजन मैले जुन जसरी आफ्नो पात्रको बारेमा भने त्यही नै हो, एउटा राम्रो सिनेमा मिस नगर्नु भन्न चाहन्छु। किनकि
हस्, समयको लागि हस्, धन्यवाद हजुरहरूलाई।
धन्यवाद।
Thank you so much.
thank you so much.